मकै उत्पादन गरिसकेपछि अहिले हेरिराख्नु भएको छ, हार्भेस्टिङ पनि हामी गरिसकेका छौँ र हार्भेस्टिङ गरिसकेपछि यसको जुन हाम्रो मूल्य हुन्छ, अब जुन हिसाबले बिक्री हुनुपर्ने हो त्यो मूल्य हामी पाइराखेका छैनौँ। अहिले हामी प्रति केजी गाउँदेखि 33 रुपियाँ 50 पैसा पर केजी उठाइरहेछ, तर हाम्रो पछाडि यो 4-5 दिन भएको हार्भेस्टिङ गरेका छौँ र अझैसम्म यहाँका लोकल व्यापारी कसै पनि आएको छैन। उहाँलाई सोद्धाखेरि तपाईँ अब लैजानुहोस् हामी भन्छौँ, त्यसपछि उहाँले के जवाब दिनुहुन्छ, यसको राम्रो मूल्य छैन, हामी कहाँ लैजाने बिक्री गर्ने भनेर भनिराख्नु भएको छ। अब के होला, हामी किसान त यताको कि उता जाने एकदम गाह्रो भइरहेछ। अब हामी उत्पादन गरिसकेपछि अब बिक्री नहुने, बिक्री भए पनि मूल्य नपाउने, एकदम हामीहरूको एकदमै गाह्रो। जता गए पनि किसान नै किसान डुब्ने हामी भयौँ। अब उत्पादन गर्ने मूल्य राम्रो नपाउने, मूल्य नपाएपछि अब यसको अब कोहीले लैजाने कुरै छैन। अब त्यहाँ कोही खरिदार नेपालगञ्जमा भनिरहेछन्, अब यो हामी मकै कहाँ लैजाने बिक्री गरिदियौँ अब यहाँका लोकल व्यापारीहरू भनिरहेछन्। अब हाम्रो सोच के छ, अब हामी फिडतिर पनि अब सोधौँ, फिडतिर पनि अब लगेपछि त्यहाँ धेरै जसो अब किसानको आवश्यकता के छ भने तुरन्तै फिडबाट पैसा पर्ने, तर त्यहाँ अब के हुन्छ, केही समय लाग्छ, केही समयपछि किसानहरूले पैसा पाउने हो। त्यसपछि अब उहाँहरू अब फेरि धेरै त्यसमा प्रक्रिया हुन्छ। त्यही भएर यहाँका लोकल व्यापारी पहिला लगिराख्नु भएको थियो, त्यस्तो हामीलाई समस्या थिएन, तर यो पालि हामी समस्या देखेका छौँ।
कति जति मकै चाहिँ छ बिक्री नभएको?
हाम्रो लगभग लगभग बिक्री भइसकेको छ 230 क्विन्टल जति हामी बिक्री गरिसकेका छौँ। अरू हाम्रो पछाडि जुन छ अहिले हामी बिक्री गरेका छैनौँ। यो लगभग केही नहोला भने 60-70 क्विन्टल अझै हाम्रो छ।
यो के हो?
मकै नै।
यो बिक्री भइसक्यो?
नै, यो बिक्री भएको हो, तौल भएर यहीँ छ कतै, अब त्यहाँको ठेगान छैन।
कति तपाईँको यो यति सिजनमा चाहिँ कति जति कति मकै उत्पादन भएको थियो?
अब यो पालि मलाई लाग्छ कि अब यो अहिले त वेट भएको छैन, यसको वजन भएपछि बल्ल थाहा हुन्छ कति, तर अनुमानले गर्दा यो 70 क्विन्टल होला। लगभग लगभग यो 220 230 क्विन्टलसम्म, सरी 200 320 330 क्विन्टलसम्म जान्छ जस्तो अनुमान गरेको छ।